Hello guys, welcome to my channel. र भिडियो सुरु गर्नुभन्दा अगाडि चाहिँ हजुरहरूलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु। यदि हजुरहरू फुटबल लभर हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्नुहोला। भिडियो टन्नै आउनेवाला छ र च्यानल बुस्ट हुनको लागि पनि धेरै हेल्प हुन्छ। नयाँ च्यानल रहेको छ। र भिडियो सुरु गर्नुभन्दा अगाडि चाहिँ हामी यो भिडियोको हट टपिकको बारेमा कुरा गरौँ। र सबभन्दा पहिला त बार्सिलोनालाई कङ्ग्रेचुलेसन भन्न चाहन्छु। एडभान्समै बार्सिलोनाले लालिगा जित्यो भन्दा नि हुन्छ। अब त नो चान्स रियल मड्रिडले जित्ने, 11 पोइन्टको लिड लिएको छ र गेटाफेसँग फाइनल्ली उनीहरूकै होममा गएर उनीहरूले बार्सिलोनाले जितेको छ। धेरै पछि यस्तो भएको छ। र अर्को कुरा गरौँ। र अर्को कुरा चाहिँ प्रिमियर लिगमा रेलिगेसन ब्याटल र टाइटल रेसको लागि चाहिँ एकदमै लडाइँ नै भइरहेको छ, रेलिगेट को हुने हो भनेर। र हिजोको गेममा वुल्भ्स र टोटनमको गेम थियो। फाइनली टोटनमले त्यो डेडलक ब्रेक गर्यो, उनीहरूले विनिङ सेट गर्यो। र अर्को हट टपिकको कुरा गरौँ। र अर्को हट टपिकको कुरा गर्नुपर्दाखेरि चाहिँ म्यान्चेस्टर सिटी र साउथह्याम्पटनको हिजो गेम भएको थियो र त्यो गेम चाहिँ म्यान्चेस्टर सिटीलाई जित्नको लागि पक्कै पनि इजी थिएन। साउथह्याम्पटनले 79 मिनटमा गोल गर्छ र म्यान्चेस्टर सिटीले कमब्याक गर्छ। 83 मिनटमा जेरेमी डोकु र 87 मिनटमा निको गोन्जालेजले चाहिँ गोल गरेर कमब्याक गर्छ र म्यान्चेस्टर सिटी चाहिँ फाइनलमा पुग्छ। र फाइनलमा त पुग्यो, उतापट्टि सेमी फाइनलमा दुईवटा टिम आउने बाँकी छ, त्यहाँबाट एउटा टिम आउने हो। र चेल्सी र लिड्स मध्ये त्यहाँमध्ये अब एकजना जितेर फाइनलमा आउँछ। र चेल्सीको कुरा गर्नुपर्दाखेरि चेल्सी राम्रो सेपमा छैन, हामी सबैलाई थाहा छ। उनीहरूको म्यानेजर स्याक गर्ने त चलेको चले चलेको चले भइरहेको छ। र जुन क्लबमा म्यानेजरै स्टेबल हुँदैन, म्यानेजमेन्ट नै स्टेबल हुँदैन भनेदेखि त्यो क्लबमा को चाहिँ बस्न चाहन्छ र? एन्जो फर्नान्डेज, जस्तै कि एन्जो फर्नान्डेजको कुरा गरौँ। एन्जो फर्नान्डेज चाहिँ क्लब छोड्छु भनेर बसिरहेको छ र रियल मड्रिडले पनि लिन्छु भनेको छ र म्यान्चेस्टर सिटीले पनि टार्गेट गरिरहेको छ। अब सिजन सकेपछि हेरौँ, हामी त्यसको बारेमा छुट्टै भिडियो बनाउने छौँ ट्रान्सफर मार्केटको। र अब चाहिँ हामी नेक्स्ट टपिकको बारेमा कुरा गरौँ। र नेक्स्ट टपिकको चाहिँ रहेको छ प्रिमियर लिगमा लिभरपुल भर्सेस क्रिस्टल प्यालेस। लिभरपुलले चाहिँ फाइनली क्रिस्टल प्यालेसलाई हराएको छ। कम्युनिटी सिल्डमा भयो, क्रिस्टल प्यालेसले हराइदिएको थियो। र प्रिमियर लिगमा कुरा गर्नुपर्दाखेरि अघिल्लो पालि क्रिस्टल प्यालेसले नै हराइदिएको थियो। अहिले चाहिँ फाइनल्ली रिभेन्ज लिएको छ र उनीहरू टप 4को लागि सेक्योर गरेर बसिरहेको छ। अल्दो टप 5 जान्छ क्यारे प्रिमियर लिगबाट च्याम्पियन्स लिगमा चाहिँ। र हिजोको गोल भएको छ 3-1। र इज्याकको पनि गोल देख्न पाइयो, रोबर्टसनको पनि धेरै पछि गोल देख्न पाइयो, फ्लोरेन विचको पनि गोल आएको थियो 90+6 मिनटमा। र अब चाहिँ हामी वान अफ the craziest म्याचको बारेमा कुरा गरौँ। हिजो भएको थियो बायर्न म्युनिक भर्सेस माइन्सको गेम चलिरहेको थियो। र बायर्नको कुरा गर्नुपर्दाखेरि बायर्नले बन्डसलिगा जितिसकेको छ। र हिजोको गेममा फर्स्ट हाफमा बायर्नले 3 गोल कन्सिड गर्छ के, र त्यसपछि बायर्नले कमब्याक गर्छ। मोन्स्टर पर्फर्मेन्स भन्छु म त। बायर्नले निकोलास ज्याक्सनले गोल हान्छ 53 मिनटमा र माइकल ओलिसे 73 मिनटमा गोल हान्छ, जमाल मुसियाले 80 मिनटमा हान्छ र हेरी केन 83 मिनटमा गोल हानेर गेम जित्छ हो हिजो गेम। ल ड्र पनि होइन, फर्स्ट हाफमा 3 गोल कन्सिड गरेको थियो, मोन्स्टर नै टिम बनायो। र अब चाहिँ हामी नेक्स्ट हट टपिकको बारेमा कुरा गरौँ। र सबभन्दा पहिला चाहिँ मलाई प्रिमियर लिगको रेलिगेसन ब्याटलको कुरा गरौँ कि टाइटल विनर जित्नेको बारेमा कुरा गरौँ भयो। र सबभन्दा पहिला चाहिँ रेलिगेसन ब्याटलकै कुरा गरौँ। र रेलिगेसनको ब्याटलको कुरा गर्नु पर्दाखेरि अफकोर्स वुल्भ्स र बर्नली त नो चान्स, उनीहरू रेलिगेट नै हुने भइहाल्यो। र 17 र 18को कुरा गर्नु पर्दाखेरि 17मा वेस्ट ह्याम बसेको छ र 18मा टोटनम छ। र हिजोको गेममा वेस्ट ह्यामले पनि जितेको थियो र टोटनमले पनि जितेको थियो र यी दुई मध्ये एउटा रेलिगेट हुने हो। र अब टोटनमको कुरा गर्नुपर्दाखेरि टोटनमको म्याचेसहरू एस्टन भिल्लासँग छ अवे, लिड्ससँग छ होममा र चेल्सीसँग छ अवे गेम र एभर्टनसँग होममा छ। सजिलो त पक्कै पनि हुने छैन। एस्टन भिल्ला राम्रो खेलिरहेको छ, लिड्स पनि ठिकठाकै छ र चेल्सी नेभर नो कस्तो खेल्छ के गर्छ र एभर्टनसँग त म्याच अलवेज ट्रिकी नै हुन्छ। र अब वेस्ट ह्यामको कुरा गरौँ। र वेस्ट ह्यामको कुरा गर्नु पर्दाखेरि वेस्ट ह्यामसँग पनि 4 म्याचेस छ, टोटनमसँग पनि 4 म्याचेस बचेको छ। र वेस्ट ह्यामको नेक्स्ट गेम ब्रेन्टफोर्डसँग छ, ब्रेन्टफोर्डसँग अवे गेम छ र आर्सनलसँग छ अवे गेम। आर्सनलले त अब एनी how जित्नै पर्ने छ, नत्र उनीहरू टाइटलबाट आउट नै हुन्छ। र न्यू क्यासलसँग छ र लिड्ससँग छ। र अफकोर्स यहाँमध्ये दुइटै टिमलाई फिक्सर्स टाइट नै परेको छ र त्यही माथि रेलिगेसन ब्याटलको प्रेसर छ र जसले यहाँमध्ये राम्रो पर्फर्मेन्स दिन्छ त्यही एउटा बच्नेवालामा छ, अरू कसैले पनि रोक्न सक्दैन। र अब चाहिँ हामी टाइटल च्यालेन्जरको कुरा गरौँ। र टाइटल च्यालेन्जरको कुरा गर्नु पर्दाखेरि चाहिँ दुईवटा टिम छ, आर्सनल र म्यान्चेस्टर सिटी। र आर्सनलले हिजो न्यू क्यासलसँग खेल्यो, 1को लिडमा जितेको थियो, 3 पोइन्ट पायो। र गेम प्लेट दुइटैको 34 34 र म्यान्चेस्टर सिटीको चाहिँ 33 छ। र नेक्स्ट गेममा चाहिँ नेक्स्ट गेम जित्यो भने बराबर पोइन्ट्स हुन्छ। र अमेजिङ कुरा चाहिँ के छ भन्दाखेरि नि दुइटैको गोल डिफरेन्स धेरै छैन कि। हिजो एउटा म्याच बढी खेलेको छ आर्सनलले, 38 छ र म्यान्चेस्टर सिटीले 37 छ गोल डिफरेन्स जिडी। र आजको लागि चाहिँ भिडियो यति नै। हजुरहरूलाई भिडियो मन पऱ्यो भने लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, च्यानल सब्सक्राइब गरिदिनुहोस्। च्यानल ग्रो हुनको लागि धेरै हेल्प हुन्छ। धन्यवाद।